ए त्यहाँ बस्नु हुँदैन, त्यहाँ बस्नु हुँदैन।
हुन्छ हुन्छ, एउटा फोटो लिउँ होला खदा तपाईँलाई।
भइहाल्छ। ए खदा लाउनु, खदा लाउनु, ल ल, हस् हस् हस्, खुसी लाग्यो हजुर, खुसी लाग्यो, ल अत्यन्तै ल ल सर, धन्यवाद, बस्नु है।
म पनि अलिकति भारतमा राजनीतिमै सक्रिय छु।
ज्यू।
मैले चाहिँ तपाईँको पश्चिम बङ्गालको जलपाइगुडी जिल्लाको म अल इन्डिया तृणमूल कङ्ग्रेस ममता ब्यानर्जीको पार्टीको म जिल्ला प्रमुख हो।
ए ए ए ए
अनि तपाईँको पश्चिम बङ्गाल तराई डुवर्स डेभलपमेन्ट बोर्ड भनेर पश्चिम बङ्गालभित्र एउटा प्रशासनिक व्यवस्था छ, त्यसको भाइस चेयरम्यान पनि हो।
ए
अनि ग्राम पञ्चायत त्यहाँ एउटा ठाउँमा ग्राम पञ्चायतको म उपप्रधान भन्छ हाम्रोमा त, जस्तो यहाँ पञ्चायत व्यवस्था गाउँपालिका भन्छ, त्यसको उपप्रधान हो।
गाउँपालिका।
अनि हजुरलाई चाहिँ म यसो फेसबुकमा वर्ल्ड वाइडै अब कति पोलिटिकल लिडरहरू छ फलो गर्छु। अनि काठमाडौँबाट उहाँ बालेनज्यू हुनुहुन्छ, उहाँले पनि कसरी तपाईँले पनि कसरी काम गरिराख्नु भएको छ भनेर, अनि हाम्रो एउटा टुर हुँदाखेरि उहाँसँग भेटघाट गरौँ न भनेर।
ए अँ अँ ए ठिक छ, खुसी लाग्यो यहाँहरू त्यति टाढोबाट पनि सम्झेर आउनुभयो। शुभकामना छ यहाँहरूलाई होइन, यहाँहरूलाई शुभकामना छ।
धन्यवाद सरलाई भेट्नु पाउँदा हामी एकदम खुसी लाग्यो हामीलाई। तपाईँको यहाँको अब कार्यको निम्ति हामी अपडेट गरिरहेको छौँ, हेरिरहेको छौँ अनि तपाईँको लागि निरन्तर।
यहाँ हाम्रो त खासै त्यस्तो ठुलो काम त गरेको छैन, तैपनि म कस्तो मान्छे चाहिँ हो भने म चाहिँ अरूलाई यसो गर भन्दिनँ, यसो गरौँ भन्छु। अनि फिल्डमा हिँडिरहेको हुन्छु, काम गरिरहेको हुन्छु। त्यसले गर्दा चाहिँ अलिक फरक लाग्छ होला अरू जस्तो होइन।
एकदमै
म इन that sense म चाहिँ अलिक डिफ्रेन्ट देखिएको रहेछु।
हजुर
हामी इन्डियामा बस्दाखेरि हजुरको चर्चा निकै प्रशंसाको चर्चा हुन्छ हाम्रो। अनि मलाई चाहिँ प्रायः जसो सोध्ने गर्छ त्यहाँनिर, अब तपाईँ त हर्क साम्पाङ सरको के अरे एरियामा हुनुहुन्छ, के कस्तो छ? अनि अहिले अब धेरै डेभलप भइसकेको छ, धेरै राम्रो भएको छ उहाँ
डेभलप त्यस्तो त अब ऊ चाहिँ छैन, तर मेरो के अलिकति मैले यहाँलाई भन्नुपर्दा चाहिँ के चाहिँ डिफ्रेन्ट भयो त धरानमा म आएपछि भन्दाखेरि मैले चाहिँ काम गर्नुपर्छ भन्ने सन्देश चाहिँ व्यापक बनाइदिएँ क्या, होइन।
एकदमै।
अनि म आज हिजो मात्रै आउँदैछु, 2-3 दिन उता जङ्गलमा आगो निभाएर बस्छु, उतै जङ्गलमै बास बस्छु।
अघि बिहान म हेर्दै थिएँ हजुर, त्यो पत्तामा भयो एकदमै तपाईँ त्यहाँ चढ्नुहुँदै थियो।
अनि त्यो लेभलमा म काम गर्छु। अनि मैले काम गरिसकेपछि अलिक अब सबैलाई त होइन, केही मान्छेलाई अप्ठ्यारो पनि लाग्दो रहेछ क्या, अब मेयरै त्यस्तो काम गरिरहेछ, हामी कसरी घरमा बस्ने भन्ने किसिमको हुँदो रहेछ। अनि त्यो चाहिँ मेसेज अलिक डिफ्रेन्ट भयो होइन। प्रायः चाहिँ कस्तो हुन्छ भने कोठामा बस्ने अनि निर्णय गर्ने अनि जब है काम गर है भन्ने, तर त्यस्तो तरिकाले मात्रै काम गरेर चाहिँ नहुने रहेछ क्या, हाम्रो ढिलो हुने रहेछ।
हजुर हजुर।
अनि फिल्डमा काम गर्दाखेरि चाहिँ फरक होला।
एकदम खुसी लाग्यो सर।
धेरै युथ्सहरूले तपाईँलाई धेरै फलो गर्छ, म आफै पनि गर्छु। तपाईँको त्यो एक्टिभिटी, पानी ल्याउनु भएको हो 40-42 किलोमिटर, त्योहरू हामी हेर्छौँ। हुन त अब नेपालको राजनीति र भारतको राजनीति त अब अलग्गै छ, तर पनि अब प्रभावित हुँदो रहेछ क्या धेरै काम गर्ने नयाँ तरिका।
अलग छ, हुन्छ नि,
अब कन्भेन्सनल भन्दा चाहिँ अब तपाईँले अलिकति बेग्लै हिसाबले आफै पनि लागि परेर श्रमदान दिनुपर्ने भन्नेहरू हामी हेरिरहेछौँ।
सबैले हामीले गर्ने भन्दा बनिहाल्छ नि देशहरू। तर यहाँ चाहिँ कस्तो भने गर्ने मान्छे थोरै हुन्छन् अनि गराउने मान्छे धेरै। म फिल्डतिर पनि यसो हेर्छु, अफिसमा बसिरहेको हुन्छ म्यानेजर, अनि उसले सुपरभाइजर, सुपरभाइजरले अर्को, अनि काम गर्ने चाहिँ एकजना हुन्छ, त्योभन्दा माथि चाहिँ 10जनाले अराउने हुन्छ कि स्टेप बाई स्टेप होइन। अनि जो फिल्डमा काम गर्छ ऊ चाहिँ एकजना मात्रै हुन्छ फेरि होइन।
हजुर
तालै पत्र अर्डर आउने, एकजनाले मात्रै काम गर्ने। खास प्रोडक्सन भनेको त फिल्डको कामले गर्ने हो नि त होइन, अफिसमा त हुँदैन त प्रोडक्सन त। अफिसमा के उत्पादन हुन्छ? उत्पादन भने त माटोमा छ नि त, त्यो माटो छुने चाहिँ एकजना मात्रै हुन्छ क्या। अनि त्यसको माथि फेरि उसलाई अराउने चाहिँ चेन अफ कमान्ड चाहिँ 15जना बसिरहेको हुन्छ।
हजुर।
अनि त्यो एकजनाको लेबर उसको मेहनतले त्यो 15जना पालिरहेको हुन्छ क्या। अनि त्यो कुरालाई चाहिँ मैले खासमा ब्रेक गर्न चाहिरहेको छु क्या। That is the message जुन मलाई
तपाईँलाई असुविधाहरू पनि धेरै हुन्छ होला काम गर्दाखेरि
असुविधा भन्नाले कस्तो असुविधा?
पनि? अब
त्यस्तो त म त त्यो जति नै जे नै भएर आए पनि पब्लिकबाट चुनिएको मान्छे हो म होइन। सोभरेन भनेको त पब्लिक हो होइन।
अनि पब्लिकले नै उसको भोट दिएर म आइसकेपछि त्यो अर्को मान्छेले झन्डा देखाएर के हुन्छ? कि त मलाई चुनावमा हराएर गरोस्, त्यो चाहिँ कन्फिडेन्स छ क्या मलाई। अनि देशको मालिक त जनता हो नि त, जनताले तैँले काम गर भनेर मलाई जिताइदिइसकेपछि त्यो अरूले के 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 गरेर के फरक हो? तिनीहरूले चिडाएर चाहिँ हो क्या मैले घरिघरि त्यो नराम्रो शब्दहरू के केहरू प्रयोग गर्छ, धेरै बोल्छ भन्ने आरोप लाउँछ नि, त्यो हो क्या। छ्याङ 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 गरिरहेको छ।
तर जे होस् सर, पहिला अब जनताले प्रेमले जित्यो हजुरलाई, प्रेम गरेर भोट दियो नि, अब अहिले हजुरले कामले
अनि कहिले
कामले
जितिसकेको छ,
खै त्यो चाहिँ खोइ त कस्तो छ,
कामले जितिसकेको छ सर। हामी भारतीय त के अरे अब यो भइसक्यो, हामी के उहाँ त जवान त भयङ्कर इन्सपायर।
इन्सपायर भइसक्यो
हजुरको त म त जहाँ जहाँ जान्छु अब भारतमा, त्यहाँनिर इन्डियामा दार्जिलिङ, कालेबुङ, सिक्किम एरिया जाँदाखेरि अब प्रायः मलाई चिन्ने त्यहाँ टेक युथहरूले हजुर त अब हर्क सरको एरियामा हुनुहुन्छ, त्यहाँ काम गर्नुहुँदैछ, कस्तो लाग्छ? हामी त इन्सपायर छौँ। उनीहरूलाई सोध्छु, हामी त झन् इन्सपायर, उनीहरू झन् भेट्नुको लागि इच्छुक तपाईँसँग। अन्त म हजुरसँग नभेटेको अब भेटिएको थिएन, तर आज अवसर मिल्यो अनि ठिकै उहाँ सरले पनि जाउँ भन्ने कारणले गर्दा
होइन। उहाँ अब हामीले धेरै सुनेको थियौँ नि त होइन, अब यो किडनी दान गरेको, आँखा दान, ब्लड दान यस्तो मात्रै सुनेको थियो नि त होइन। तर उहाँले चाहिँ श्रमदान भन्नुभयो क्या, नयाँ टाइटल है।
श्रमदान
अनि उहाँको सुरुवात चाहिँ उहाँको अब पिता नै भनौँ न, अब उहाँ जन्मदाता।
त्यो
अनि अहिलेसम्म पनि उहाँ 2 वर्ष भइसक्यो होला हौ।
रमदान त खतरा भइसक्यो।
उहाँ त अब शनिबार शनिबार मात्रै अब श्रमदानमा भन्ने सुनिन्थ्यो होइन। मैले देखेअनुसार है, डे वानदेखि म उहाँसँग कनेक्टेड छु, अब फिजिकल्ली नभए पनि उसमा। सुरुमा मेयर भएको भोलिपल्ट भानुचोकमा पुग्नु भएको थियो क्या झाडु लिएर है, त्यो एउटा उहाँले सुरुवात गर्नुभएको कुरा हो। त्यस पछाडि त के के हो के के यहाँको बाटोहरू उता हेर्नु भने खोर्सानी फलिरहेको छ यहाँ बाटोमा, त्यो गमला हेर्नु भने त्यहाँ बाहिर
अहिले एकदम राम्रो उज्यालो,
त्यो मैले जस्ट म्यासेज दिन चाहेको।
निस्किनु, त्यही त उहाँले गर्नुभएको है त्यो कुरा है।
एकदमै राम्रो छ एकदमै।
तर कस्तो हुन्छ भने पब्लिक चाहिँ फेरि अब धेरै चाहिँदो रहेछ क्या त्यो सचेत बनाउनुलाई नि पब्लिकलाई।
अनि उहाँको
घर अगाडिको खोर्सानीमा पानी नहाल्ने खालको पनि छ मान्छे होइन, त्यो पानी हालेर फलेपछि उसले खाओस् भनेको हाल्दैन, अनि पानी हाल्ने पनि कर्मचारी राखिदिएको छ।
अहिले फलिरहेको छ खोर्सानी लट्ट परेर, मैले हेरेँ परदेखि कि सबै खोर्सानी फलिरहेको छ।
के गर्नु, त्यस्तो पनि भइँदो रहेछ। अनि बिस्तारै चाहिँ चेन्ज आउँदो रहेछ, बिस्तारै आउँदो रहेछ, एकैचोटि चाहिँ आउँदैन। अब तपाईँहरू पनि पोलिटिक्समा हुनुहुँदो रहेछ होइन, एउटै त हो सोसाइटी आखिर, त्यहाँ पनि यहाँ पनि होइन। त्यसले गर्दाखेरि बिस्तारै नै आउँछ है चेन्ज,
अब अलिकति जनता अवेर भयो भने चाहिँ अब यो कामहरू गर्नु अझै सजिलो हुन्छ नि।
सजिलो हुन्छ नि। अब मेन कुरा त जनता सचेत भएन भने तपाईँलाई भोटै दिँदैन होइन। अब भोट दियो मलाई जितायो, अब म नजितेको मैले यत्रो काम गर्न सक्थेँ त होइन।
समय थिएन
कुन हैसियतबाट गर्ने, प्रहरीले रोकिदिइहाल्छ के के। अहिले त मलाई कस्तो गाह्रो छ, अदालतले रोकेको रोकै गर्छ, स्टे अर्डर जारी गर्दै गर्दै गर्छ।
कोकाबाट पानी ल्याएको मान्छेले है त्यो पाइप काटिदिएर आगो लगाएर जलाएर बिजोग बनाएको छ, कसरी असफल बनाऊ भन्ने मात्रै छ क्या।
अहिले त्यही बिजोग छ त हाम्रो।
त्यो पानी मेरो लागि पनि हो, त्यो हर्क साम्पाङले घरमा लगेर खाने पानी त होइन नि त्यो त होइन, पब्लिकको लागि ल्याएको हो नि त त्यो त, बुझ्नुपर्ने कुरा
अब त्यो सक्सेस भयो भने उहाँको नाम सदैव रहन्छ भन्ने हो नि, त्यस्तै हुन्छ राजनीतिमा।
त्यो त्यही हो क्या। विफल बनाउने धेरै कोसिस छ खुट्टा तान्नेहरू क्या उहाँको, विशेष गरी यो राजनीतिक दलकोहरू उहाँसँग कोही पनि खुसी छैन, किनभने भोलि पनि यसैले जित्छ यसैले लान्छ यही भनेर यसलाई कसरी असफल बनाउनु भनेर चाहिँ लागि परेको हुन्छ नि। तर उहाँ फेरि टेर्नुहुन्न, ती गाली गर्नेहरू थाकिसके होला नि हगि, तर उहाँ थाक्नु भएको छैन क्या।
तपाईँले भन्नु यस्तो छ, मलाई असफल यस्तो छ कि मलाई असफल बन्ने छुट छैन नि त,
हो,
किनभने पब्लिकले त्यत्तिकै मलाई भोट दिएको होइन, म त एक्लो थिएँ नि त हिजो। के भएर चाहिँ एक्लो मान्छेलाई बिलिभ गर्यो त? त्यो विश्वासलाई त मैले त बरकरार राख्नु पऱ्यो नि त, त्यसलाई त उ गर्नु पऱ्यो होइन। अनि त्यसले गर्दाखेरि मलाई छुट छैन असफल हुने।
त्यतिखेरको भिडियो हेर्दाखेरि अहिले पनि मान्छे अचम्मै मान्छन् क्या। उहाँ टेम्पोमा जानुहुन्थ्यो प्रचार गर्नलाई, तर टेम्पोमा बाहिर निक्लेर एक्लै कराउनुहुन्थ्यो, घर मात्रै हुन्थ्यो त्यहाँनिर है, बाटोमा एक्लै हुनुहुन्थ्यो, पछाडि कोही थिएन।
हामी हेरिरहन्थ्यौँ,
अहिले पनि त्यो भिडियोहरू छ युट्युबमा हेर्नुभयो भने है, उहाँहरूको प्रचारमा कोही निस्किँदैन थियो, कोही उहाँको पछाडि लाग्दैन थियो क्या।
म हेरिरहन्थेँ।
तर पछाडि उहाँले नै जितिदिनु भयो। यो चाहिँ एउटा कस्तो खालको म्यासेज हो
अनि भिड अनि हो, सही कुरा गर्नु, त्यो अचम्म लाग्दो छ अहिले।
होइन र?
आफै भन्नु न त्यो कुरा, तपाईँ कस्तो हुनुहुन्थ्यो त्यतिखेर है? त्यो क्याम्पमा अब
सुनाउँथेँ नि त म, सुने पनि नसुने पनि मेरो काम सुनाउने हो भन्ने लाग्थ्यो। अनि यहाँनिर बोलिराख्यो, अनि त्यहाँदेखि उता पर बोल्यो, त्यहाँ पर बोल्यो, बोल्दै हिँड्थेँ क्या। आमसभा त्यस्तो ठुल्ठुलो हुँदैन थियो, अब कार्यकर्ता यो त्यो अब हुँदैन थियो। अनि त्यो घरमै बसेर सुनेको चाहिँ रहेछ।
एकदम राम्रो हो नि त। यो त धरानको पनि लेखिएको हुन्छ होइन?
अचम्म लाग्छ हौ साँच्चै सम्झिँदा क्या, होइन?
हो नि। अब त्योभन्दा अगाडिको अब मेयरहरूले है खालि गाडीमा कुदे, अब जनताको लागि लड्ने मान्छे क्या उहाँ चाहिँ।
कहिलेकाहीँ सम्झिँदा
क्याम्पमा कति कुराहरूमा लड्नुभयो, यत्रो बेला भिरेर जानु चाहिँ भित्र छिर्नु दिँदैन है। उहाँलाई गरेको त्यो मिसबिहेभियरहरू क्या त्यहाँको अब उहाँहरूले सेक्युरिटीहरूले, त्यहाँको टाउकेहरूले है, त्यो हेर्दाखेरि एकदमै क्या माया लाग्दो अवस्थामा त्यस्तो त्यस्तो थियो नि होइन र।
त्यसो थियो है। हँसाउनु
मजाको
अनि यो तल यो धनकुटे रोडको त्यो खाल्डा क्या, त्यत्रो खाल्डा थियो त्यहाँ, त्यो खाल्डा कतिपल्ट उहाँले देखाउनु भयो क्या, यो पुर्नुपर्छ, यो पुर्नुपर्छ। नगरपालिकामा जानुभयो, कुदेकोहरू हेऱ्यौँ हामीले क्या, कतिवटा बाइकहरू कतिवटा टेम्पोहरू त्यहाँ एक्सिडेन्ट भयो। अब अहिले यो बाटो सलल सबैतिर सलल कुद्नु पाइराखेको छ क्या बाटोहरू।
केही
अब
तपाईँलाई
छैन
पानीको समस्या थियो कि
आर्थिक कोषहरू चाहिँ, किनभने अब यो त म्युनिसिपालिटी त तपाईँको माथिको बजेटबाटै चल्छ, कतिको पाउनुहुन्छ जस्तो?
त्यो ठिकै छ, सबैतिर घटेर आउँछ त्यो पैसा चाहिँ सालै पछि घटेर आउँछ, किनभने ठिक छैन नि त इकोनोमी हाम्रो, राम्रो छैन, सबै ऋणमा बनाउँछ बजेट माथि। अब कति अर्ब ऋण लिने भन्ने किसिमले अब ऋणमै हुन्छ कि, बाटो बनाउने ऋण लिने भन्ने टाइपको हुँदो रहेछ। धेरै आशा पनि गरेको छैन मैले।
तपाईँलाई त धेरै आर्थिक डोनेसनहरू दिने, सहयोग गर्ने पनि धेरै अगाडि
ए हाम्रो यो श्रमदान अभियान त टोटल्ली डोनेसनबाटै चल्छ, अनि त्यसमा चाहिँ छ पब्लिकलाई जे पब्लिकको साथ छ मलाई होइन, म जे गर्छु भने पनि उहाँहरूले सहयोग गरिहाल्नुहुन्छ, आर्थिक होइन नैतिक भौतिक सब खालको।
हजुर हजुर
त्यसले गर्दा सजिलो छ। उहाँहरूले साथ नदिने भने चाहिँ फेरि यो श्रम अभियान चल्नै सक्दैन कि, एक्लै गरेर हुँदैन, त्यस्तो छ। अनि यता बजेटको कामहरू त अब हाम्रो त्यो सानोतिनो भइरहन्छ, त्यसको चाहिँ म खासै कुरा पनि गर्दिनँ। अब बजेटको कुरा गर्नलाई चाहिँ त्यो नयाँ चिज होइन क्या, त्यो पब्लिकबाट ट्याक्स उठाउने, ट्याक्स अनुसारको प्लान गर्ने, प्लान अनुसारको के अरे एक्जिक्युसनमा जाने, यही त हो। त्यो चाहिँ परम्परा नै हो। मैले नयाँ चाहिँ यहाँ आएर चाहिँ मैले श्रमदान सुरु गराएँ क्या, यो चाहिँ एकदम अद्भुत छ।
यसैले त प्रभावित पारेको छ, प्रभावित सारा विश्व नेपालीलाई
त्यही हो, पब्लिकलाई मैले दिनको लागि होइन, पब्लिकलाई दिनको लागि केही गर्न, योगदान गर्नको लागि जुन आह्वान गरेँ नि, अनि यो चाहिँ तपाईँको एक खालको अहिले उ नै बनिसक्यो क्या। श्रमदान नगर, अब अस्तिको दिन म जङ्गलमा थिएँ, जङ्गलमा त्यति नियत पनि टिपेन। अब हिजो शनिबारै पछि चाहिँ श्रम गर्छौँ, हिजो कहाँ जाने भनेर छटपटी भयो यहाँ। काम गर्नु नपाउँदा त आन्दोलन हुन्छ अब यहाँ, केही न केही गर्नै पर्यो। कहाँ ढुङ्गा बोक्ने हो कि के गर्ने हो होइन, त्यस्तो त्यस्तो त्यो यो पनि फेरि हेबिट रहेछ क्या,
हजुर।
श्रम गरिराख्ने अनि एक्कासी बन्द भयो भने त अब कहाँ जाने, के गर्ने, कसो गर्ने। हिजो थुप्रो सोधी खोजी भएछ, अनि भरे दिनमा भेट भयो पर जङ्गलमा।
बरु मेसिनलाई पनि आराम चाहिन्छ होला उहाँलाई। मेसिन पनि काम गर्दा गर्दा होइन थाक्छ नि, आराम रेस्ट चाहिन्छ उहाँलाई, त्यो रेस्ट मन पर्दैन
होइन त्यस्तो साह्रो त होइन।
होइन। मैले एकपल्ट देखेको थिएँ तपाईँको भिडियो, एक दिन तपाईँ बिरामी हुनुभयो क्या, यत्रो सालमा बिरामी भनेको थाहा थिएन मलाई। एक दिन बिरामी भन्नु एक दिन जानुभएछ, अनि भोलिपल्टको भिडियोमा चाहिँ यस्ता नाथे भनेर कुद्दै गयो, खोलाबाट कुदेको माथि पानीट्याङ्कीसम्म पुग्नुभयो क्या।
हँसाउनु थुप्रो हेर्नु हुँदो रहेछ है तपाईँ।
यस्ता नाथे बिरामी होइन होइन, म हेर्छु तपाईँको सबै हेर्छु क्या। यस्ता उहाँको त्यो एउटा छ क्या, थेगो भन्ने एउटा गर्नु त्यो हो, यस्ता नाथे भन्नुहुन्छ, जे कुरा पनि नाथे क्या, यस्ता नाथे जङ्गलहरू, यस्ता नाथेहरू।
मनपर्छ मलाई, साह्रो साह्रो
हजुर
होइन, उहाँको काम गराइले चाहिँ के छ भने नि, अब हामीले हेर्दाखेरि हुन त अब हामी टाढो बस्छौँ, मान्छेलाई कनेक्ट गर्छ क्या,
साह्रो मनपर्छ,
एकदमै
साधारण मान्छेलाई पनि कनेक्ट हुन्छ नि।
इम्प्रेस दिन्छ।
अब
यो कनेक्ट नभएको भएदेखि त आज किन यसरी लाखौँ पैसा आउँछ त? बिहान बिहानै उहाँ कति पैसा जम्मा भइसक्यो
किनभने धेरै धेरै ठुलो ठुलो नाम भएको संस्थाहरू छ, तर दिने मान्छे छैन नि त। तर तपाईँलाई अब यति मानिसहरूले अब दिइरहेको छ, यसको मतलब निश्चय एउटा विश्वास, एउटा आस्था भएर नै दिइरहेछ, नत्र भने त अब धेरै
त्यो हो, त्यो चिज चाहिँ मैले कमाएको सबभन्दा ठुलो सम्पत्ति चाहिँ त्यही हो।
सम्पत्ति हो।
त्यो जुन विश्वास कमाउनु भएको छ तपाईँलाई दिँदाखेरि चाहिँ त्यो पैसा रुपियाँ ठिक जग्गामा लागिन्छ भन्ने त्यो पनि एउटा, नत्र भने अब यो डोनेसन माग्नेको लागि त सङ्घ संस्थाहरू, फाउन्डेसनहरू
हो, त्यही हो।
होइन, उहाँले डोनेसन आह्वान पनि
धेरै छ नि,
चन्दा काटी काटी आइपुग्छ नि।
गर्नुहुन्न, तर डोनेसन दिनेको चाहिँ लाइन हुन्छ।
होइन होइन?
तर त्यही दिएको पैसामा पनि आँखा गाड्नेहरू छन् क्या फेरि। खायो पैसा है, जङ्गलमा गयो खायो, खोलामा भात पकायो, पैसा बाँड्छ अरे भन्ने सम्मको कुरा आएको छ क्या हुन चाहिँ नि उहाँको विरोधमा।
ठिक छ।
तर अब दिनेहरूले नै त्यसको प्रतिकार गरिरहेछन् क्या,
त्यो त आउँछ,
विरोध त भइहाल्छ, उहाँहरूलाई पनि थाहा छँदैछ।
हामीले दिएको पैसा जेसुकै गरोस् भन्ने।
त्यो होइन, त्यो अब हुन्छ
पोलिटिक्समा त विरोध भइहाल्छ। सोसल वर्क गरिन्जेलसम्म सबैले हाई हाई भन्छ होइन, सोसल वर्क चाहिँ त्यो ऊ मात्रै हो नि त। अनि त्यो एकदम राम्रो सोसल वर्क गर्ने मान्छे पनि पोलिटिक्समा छिर्यो भने नि है, उसलाई गाली गर्ने मान्छे आइहाल्छ। अनि कति ठुल्ठुलो कस्तो राम्रो इमेज भएको त्यो एक्टरहरू होइन, इभन इन्डियामा नेपालमै पनि होइन, यति राम्रो ठुल्ठुलो कलाकारहरू है, जसको करोडौँ फ्यान्स छन्, त्यस्ता मान्छेहरू त्यो छोडेर इलेक्सनमा भाग लिने बित्तिकै उसलाई गाली सुरु भइहाल्छ। किनभने त्यहाँ त विरोधी हुन्छ नि त, कम्पिटिसन हो नि त त्यो त होइन, खेल क्या। अनि त्यो विरोधीले त तपाईँको उतापट्टिको खेल्नेले त गाली गरि नै हाल्छ। जति नै राम्रो मान्छे उठोस् कि विरोधी हुन्छ नि त, अनि त्यसले चाहिँ गाली गरिहाल्छ। त्यो चाहिँ फेरि तपाईँको फ्याक्ट नै परियो होइन, पोलिटिक्सको चाहिँ अब त्यो बिना चाहिँ पोलिटिक्स हुँदैन त्यो अर्थमा होइन।
धेरै धेरै धेरै। हाम्रो त पुत्ला जलाउनेदेखि सुरु गरेर सबै हुन्छ, चक्का जाम गर्नेदेखि सुरु गरेर सबै हुन्छ। अहिले तपाईँको पश्चिम बङ्गालमा चाहिँ हाम्रो सरकारले चाहिँ डेमोन्स्ट्रेट सबै प्रकारले गर्नु सक्छौँ, तर चक्का जाम गर्नु चाहिँ पाउँदैनौँ भनेर त्यो ब्लकेजको माथि चाहिँ एकदमै यो गर्दै स्ट्रिक्ट गर्दैछ।
सही कुरा हो, सही कुरा हो।
अरू प्रकारले तपाईँ धरना दिनुहोस्, घर घेराउ गर्नुहोस्, अफिस घेराउ गर्नुहोस्, तर चक्का जाम चाहिँ नगर्नुहोस्, किनभने त्यो चक्का जाम भयो भने देशलाई धेरै नोक्सान हुन्छ भनेर विशेष गरिकन वेस्ट बेङ्गालमा चाहिँ त्यो अहिले स्ट्रिक्टली कसैले चक्का जाम गर्छ भने चाहिँ उसलाई केस गरेर त्यो छ।
हो, कसैले पाउँदैन।
तर पनि बिचबिचमा हुन्छ, तर एकदमै पहिलाको कम्पेरिजनमा एकदमै कम्ती, एकदमै कम्ती। अचानक हुन्छ नि त, अचानक चक्का जाम भयो भने धेरै मान्छे प्रभावित हुन्छ। हाम्रो पनि भर्खरै लोकसभा इलेक्सन भयो, अहिले पनि भारतमा त चलिरहेछ, अन्य क्षेत्रमा, स्टेटमा त अब विभिन्न स्टेटमा चलिरहेछ।
स्टेट
तपाईँहरूको के अरे दार्जिलिङ पनि उमा पर्छ नि,
दार्जिलिङ भयो, दार्जिलिङ, जलपाइगुडी, अलिपुर र कुचबिहार भइसक्यो। उत्तर बङ्गाल चाहिँ पश्चिम बङ्गालमा उत्तर बङ्गाल क्षेत्र चाहिँ पछि
सिलगढीदेखि कति टाढो छ सरहरूको?
तपाईँको एडजोइनिङ एरिया हो सिलगढी जलपाइगुडी एउटै हो, छेउछेउकै जिल्ला हो,
ए ए एउटै हो। अच्छा, जोडिएको
जोडिएको जिल्ला हो।
सिलगढी आदि पनि पर्छ है सरको तपाईँ,
सिलगढी आदि मेरो अन्डरमा पर्छ, तपाईँको भक्तिनगर थानाहरू त्यो एरियाहरू पर्छ, सालुगढाहरू पऱ्यो।
सालुगढाहरू सबै।
हामी पनि अब भर्खरै त्यस्तो पोलिटिकल ब्याकग्राउन्डबाट त होइन, तर अब गर्दै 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 जाँदाखेरि समयले परिस्थितिले अब मोटामोटी एउटा जग्गामा ल्याइएको छ अब भारतमा चाहिँ अब त्यो क्षेत्रमा।
हो त। यस्तो हुन्छ, मैले देखेको चाहिँ जबसम्म आफ्नो बारेमा मात्रै सोचिन्छ होइन, त्यो मान्छे इन्डिभिजुअल हुन्छ।
हजुर,
जब सोसाइटी र देशको बारेमा सोच्न थालिन्छ नि, त्यहाँदेखि चाहिँ राजनीति सुरु हुन्छ होइन। राजनीति गर्नलाई इलेक्सनमै उठ्नुपर्छ, जित्नै पर्छ, कुदिनै पर्छ भन्ने होइन। जुन दिनदेखि हामी देशको लागि सोच्न थाल्छौँ त्यहीँदेखि राजनीति सुरु भइहाल्छ, त्यो चिज हो। अनि अरूले चलाएको ठिक नलाग्नु, आफू म गएर बेटर गर्छु भन्ने चाहना हुन्छ होइन, स्वाभाविक हो, सबैमा बेटर गर्नु पनि पर्छ होइन। त्यो चिज हो। यो चाहिँ एकदम राम्रो। कुनै एजमा आएपछि त्यो फिल हुँदो रहेछ। सानोमा त अब आउँदैन होइन, सानोमा त यसो कुदी हिँड्यो कता हो यसो रमाइलो टाइपको। अलिक ठुलो हुँदै गइसकेपछि चाहिँ यो कुराहरू चाहिँ सबै मान्छेकै मनमा आउँछ जस्तो लाग्छ मलाई होइन।
एउटा कुरा सोध्नु मन लाग्यो तपाईँलाई, तपाईँ हुर्किँदै जाँदा बढ्दै जाँदाखेरि अब बाबा आमा युकेतिर हुनुहुन्छ, युकेको यसो ऊ आएन, चाहना आएन जानलाई, मन लागेन।
यस्तो छ, युकेमा त बाबा आमा त हुनुहुन्न थियो, तर ऊ चाहिँ हो के अरे लाउरे नै हुनुहुन्थ्यो दाइ ए बाउ पनि। म त गइनँ हजुर। अनि पहिला चाहिँ कस्तो थियो भने मलाई अब यो फ्यामिलीले चाहिँ फेरि यस्तोमा लागेको भन्दा नलागेको राम्रो हो भन्ने किसिमको, किनभने कि त फ्यामिलीबाटै गर्दै आएको हुनु पऱ्यो होइन, बाउ बाजे यस्तो।
अहिले
अब त्यो एकैचोटि ड्रास्टिकल्ली चेन्ज त्यो के गर्नु खोजेको भन्ने किसिमले चाहिँ हुँदो रहेछ। त्यो तपाईँहरूको कस्तो छ ब्याकग्राउन्ड?
हजुर होइन, हाम्रो पनि एकदम पोलिटिकल कुनै नयाँ एकदम।
एकदम नयाँ हो।
अनि उहाँ बेजिङ स्टकमा चाहिँ एउटा कमिटी बनाइसक्यो त नि, हर्क साम्पाङलाई बोलाउने भनेर युकेमा।
कहाँ?
मैले हिजो आज अघि बिहान मात्रै हेरेँ।
त्यहाँ त हर्क साम्पाङ सपोर्ट कमिटी थुप्रो बनिएको छ नि उता
होइन, तपाईँलाई बोलाउने उता युकेमा
उता। ए जाने कुरा, घुम्न जाने भन्ने चाहिँ छ, तर यही उसको लागि यो सुन्निने कारणले चाहिँ त्यसको लागि जान्छु।
अहिले तपाईँले एउटा पार्क जस्तो पनि केही बनाउनु हुँदैछ है?
बनाउँदैछौँ हजुर, मासतिर यसो सामान्य, खास त्यस्तो ठुलो केही छैन, श्रमबाट नै हो, श्रमदानबाट नै बन्छ बनाउँछ।
तपाईँले जानु सक्नुहुन्छ भने हजुर।
अब यो कस्तो छ भने हाम्रो चाहिँ एकदम ऊ छ के, यो प्रायोरिटीहरू नै हामीले प्रायः चाहिँ बुझाइरहेनछौँ हाम्रो देशमा चाहिँ है, कुन चाहिँ प्रायोरिटी हो त भन्ने थाहा नहुने क्या। अनि अब कुन चाहिँ नम्बर एकमा मैले सुरुमा गर्ने, कुन चाहिँ दोस्रोमा गर्दा हुन्छ भन्ने नै थाहा रहेनछ नि त, त्यहीँ समस्या रहेछ। अनि अर्को चाहिँ के रहेछ भने समस्यालाई राखिराखेर त्यसलाई चाहिँ एजेन्डा बनाइराख्ने, चुनाव जितिराख्ने पनि रहेछ फेरि होइन। एउटा समस्या छ, त्यो समस्यालाई राखिराख्ने, त्यसलाई समाधान नगर्ने, अनि त्यही समस्यालाई देखाउँदै प्रत्येकचोटि होइन भाषण गर्दै जित्ने, इलेक्सन जित्ने पनि रहेछ।
मुद्दा इस्यु गरेर राखेको
त्यो सल्भ भयो भने इस्यु नै रहँदैन।
हो त्यो चिज। तर विकासको आकाङ्क्षा भनेको त अनलिमिटेड हुन्छ होइन, होइन त्यो हो नि त। विकास भनेको त कहीँ पनि पुगेको छैन, अमेरिकामा पनि पुगेको छैन, स्विजरल्यान्ड पुगेको छैन, कतार, दुबई, कहीँ पनि विकास त पुगेको त छैन नि त, अधुरै छ है।
पुगेको छैन, अधुरै छ।
विकास भनेको चाहिँ त्यो अनलिमिटेड चाहना हो, त्यो चाहिँ बुझ्नु पर्थ्यो। तर हाम्रो चाहिँ के रहेछ भने होइन यो समस्या समाधान गऱ्यो भने त भोलि फेरि के एजेन्डा लिएर जाने भनेर चाहिँ त्यो समस्यालाई पालेर बस्ने क्या। त्यसलाई समाधान गर्दा अर्को समस्या आउँछ होला नि त, त्यसमा जुझ्नु पऱ्यो हामी त, होइन र? मान्छे कहाँदेखि कहाँ पुगिसक्यो। अनि हाम्रो त्यही समस्या खाने बानीको होइन, बाटोघाटोको यस्तै समस्याहरू छ। मान्छे माथि स्पेस पुगिसक्यो होइन र? तर उसले फेरि केही सोच्दैछ, उसले अझै उसलाई पुगेको त छैन, तर एज कम्पेयर टु देम होइन हामी त तल छौँ नि त, एकदम तल।
हजुर हजुर
हामीले बगरमा फलफुल लगाएर फलाइसक्यौँ होइन, फुल फलाइसक्यौँ, बगरलाई एउटा पार्क बनाएर एउटा मनोरञ्जनको स्थल बनाइसक्यौँ त्यहाँनिर।
सक्यो भने एकदमै।
पुरानालाई त्यही त चाहिन्छ, त्यो बचाउनु पर्छ। फुर्सद तर मान्छेलाई नहुने के गर्नु, बचाउनु जाउँ न भन्दा नभ्याउने टाइपको हुन्छ प्रायः।
हो।
त्यसलाई चाहिँ अलिकति घरबाट बाहिर निकाल्नुपर्छ क्या मान्छेलाई, व्यक्तिगत जीवनबाट सोसल जीवनमा ल्याउनुपर्छ। त्यही हो सबभन्दा ठुलो उन्नति चाहिँ। तपाईँहरूलाई मेरो सल्लाह चाहिँ त्यही छ। मेरो सल्लाह केही दिनु मैले के अरे मिल्छ भने होइन, मैले
हजुर हजुर
होइन, राम्रो।
दिनुपर्छ भने मैले त्यही हो, सबैलाई रेस्पोन्सिबल बनाउनु सकियो भने यो समस्या आफै समाधान हुन्छ क्या। जस्तै बाटोमा फोहोर फाल्ने, यसको लागि मेरो अभियान छ एउटा। हेर्दा त सानो चिज हो फोहोर फाल्ने होइन, तर त्यो फोहोर अड्केर गएर ड्रेनमा, ड्रेनको पानी सडकमा बगेर सडकमा खाल्डोबाट एक्सिडेन्ट भएर मान्छेको ज्यान जान्छ। हेर्नु न, एउटा सानो केयरलेस हो नि त, पानीको बोतल खायो भुइँमा फालिदियो है, त्यो पानीको बोतलहरू अब तपाईँले फालिदिनु भयो, उहाँले फालिदिनु भयो, हामी सबैले फाल्यौँ, अनि 10-15वटा अड्क्यो त्यहाँ त है। अनि भोलि फ्लडिङ हुन्छ होइन, पानी त पर्छ, त्यतिखेर अब ड्रेनबाट बगेर जाने पानी चाहिँ बाटोमा बग्यो, बाटो भत्क्यो, खाल्डा भयो। अब त्यो खाल्डामा त कसैले कुदाउनु मन पर्दैन, उताबाट पनि खाल्डा जोगाउँदै आउँछ, यताबाट पनि धेरैचोटि एक्सिडेन्ट हुन्छ। अब एउटा सानो हो नि त त्यो त हेर्दा त, अब त्यो बोतल त्यो फोहोर चाहिँ बाटोमा फाल्नु हुँदैन भन्ने चेतना हामी सबैमा आयो भने त होइन हो। अनि त्यसले गर्दा त्यो सोसियल एवेरनेस नै रहेछ क्या विकास चाहिँ मैले देखेको।
हो हो। जुन जुन देशहरू अब देशको जनता अलिकति अवेर छ, त्यो जस्तो जापानहरू भयो, त्यो गभर्मेन्टले मात्रै काम गरेको होइन नि, पब्लिक नै अवेर भएको।
पब्लिक अवेर भएको हो नि, पब्लिक अवेर भएको हो नि त, होइन? अब यहाँनिर तपाईँको के छ है, अघि अस्तितिर त गइयो, हजारौँको सङ्ख्यामा मान्छे त्यहीँ बाटोमा हिँडिरहेछ, साइडमा यता यहीँ नै होइन, यतिकोमा हिँडिरहेछ, ऊ त्यतिकोमा जङ्गल डढिरहेछ, कसैलाई फुर्सद छैन। म झरेर 1 घन्टा लगाएर निभाएर आएँ। त्यो जङ्गल त सबैलाई चाहिन्छ नि त, चाहिँदैन? अक्सिजन त हामीलाई त त्यही जङ्गलले दिने होला है, यो चाहिँ मेरो परेन भनेर छोडिदिएको होला नि, होइन? अथवा मैले त्यो निभाए बापत के पाउँछु त, होइन, कति पैसा पाउँछु भन्ने सोचाइ हो कि अनि हो यस्तो खालको के भन्नुको मतलब चाहिँ अब सोसल रेस्पोन्सिबिलिटी अब सबैले निभाउनु चाहिँ नि सके राम्रो हुन्थ्यो। त्यसो भने चाहिँ समस्या नै रहँदैन क्या। मान्छे त जहाँ पनि छौँ नि त अहिले हामी, होइन? गाउँमा पनि छ, माथि पाहाडमा पनि कोही जङ्गलमा पनि बसिरहेछ, कोही केही न केही त छ नि। त्यहाँको मान्छेले त्यहीँको लागि समस्यालाई चाहिँ समाधान गर्नलाई अगाडि बढ्यो भनेदेखि त समस्या समाधान भइहाल्छ। 3 दिन भयो, म 3 दिनमा फर्किँदै थिएँ अघि जङ्गलमै बसेर
एकछिनपछि
है। हो यो चिज हो क्या। अनि हाम्रो मेकानिजमले काम गरिरहेको छैन। अब नेपालमा त यो छ, अब तपाईँहरूकोतिर कस्तो छ होला, सायद त्यता पनि त्यस्तै हो कि हाम्रो मेकानिजमले कामै गरेको छ।
प्रायः उता पनि चल्दो मिल्दो जस्तै हो नि, सबै इन्डिभिजुअली जिउनुपर्छ पब्लिकको लागि।
होइन, तर छ भारतमा पनि अब देशको लागि सोच्नेहरू धेरै छ, डेडिकेटेडहरू धेरै छ, सबै घर बार सबै छोडेर अब गर्नेहरू पनि छ, क्षेत्र हेरी हेरी छ।
अब
त्यस्तो बन्नु होला, त्यस्तो बनाउनु होला, म त्यही भन्छु होइन। यहाँलाई मेरो सल्लाह चाहिँ त्यही छ।
तपाईँको इन्सपिरेसन चाहिँ यो गर्ने जुन तपाईँकोमा सोच चाहिँ केलाई भन्नुहुन्छ?
ए त्यो त यस्तो छ, अब मैले म काम गर्न आएको, काम गराउनु भन्दा पनि आफैले देखाउनुपर्छ जस्तो लाग्छ मलाई त्यो चिज हो। म यहाँ बसेर डढेलो निभाउनु जाऊ है भन्दिनँ क्या, जाउँ साथी हो भन्छु, मै अगाडि बढ्छु। त्यो खालको मेरो चाहिँ नेचर हो। लिड बाई इक्जाम्पल भन्छ नि, आफूले देखाएपछि बल्ल भन्न पनि पाउँछ, होइन भने आफू चाहिँ घरमा बसिराख्ने अनि अरूलाई अराएर मात्र चाहिँ त्यो तरिकाले हो भन्ने लाग्यो। अनि हाम्रो फेरि कस्तो भने स्रोत पनि थोरै छ है, स्रोत भन्नाले आर्थिक स्रोत थोरै छ है, सबैजनालाई तपाईँको चाहिँ जागिर दिएर काम गराउने स्थिति छैन, तलब भत्ता दिन पर्यो, यो त्यो गर्यो, त्यसले गर्दाखेरि पनि आर्थिक स्रोत कम भएर पनि हो हामीले सुरु गरेको अवस्था पनि चेतना।
सरको कुरा सुन्दै एउटा मलाई उयो सानो सर्ट याद आयो क्या। मदर टेरेसाले एउटा सानो नानी गएर भन्यो अरे, मदर म पनि तपाईँ जस्तै हुन चाहन्छु भनेर, यो पन्जा र यो ग्लोभ्स लिएर गएर त्यो घाउ सफा गरेर आइज भनेर। बै त्यो कोड लागेको मान्छेलाई कसरी सफा गर्नु हो? मदर टेरेसा पनि हुनु खोज्ने, सफा पनि नगर्ने। अनि धेरै मान्छे पनि अब हर्क साम्पाङ सर जस्तै हुन चाहन्छन्, तर अब जस्तो त्यो मान्दैनन् फेरि सर। र खुसी लाग्यो सर तपाईँसँग भेटेर, तपाईँको समय हामीले धेरै है।
हुन्छ, मलाई पनि हजुर अत्यन्तै। ल यहाँहरू धेरै टाढाबाट आउनुभयो सम्झेर एकदम खुसी लाग्यो।
हामी एउटा फोटो लिन्छौँ सर, फोटो लिउँ न
ल सरलाई धन्यवाद, कोअर्डिनेट गरिदिनु भयो यहाँहरूलाई।
त्यसो भने त हामी त
एउटा फोटो सर, एउटा फोटो लिउँ।
हुन्छ, उताबाट खिचौँ, उताबाट खिचौँ।
एउटै परिवार
ल
यता।
अन्त्यमा फोटो लिँदै गर्छु। एकछिन म पनि।
तपाईँहरू पनि आउनुहुन्छ होला होइन?
आउनुहोस् न।